ओम श्री गणेशाय नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिको विषय छ नयाँ पाइला टेक्न पुरानो पाइला छोड्नैपर्छ। हिन्दू परम्परामा संस्कार शब्दको अर्थ केवल सामाजिक चलन मात्र होइन, व्यक्तिलाई शुद्ध, अनुशासित र उत्तरदायी बनाउने जीवन प्रक्रिया पनि हो। परम्परागत रूपमा हिन्दू धर्ममा षोडश संस्कारको अवधारणा पाइन्छ, तर उत्तम, मध्यम, साधारण भनेर मूल्य आधारित वर्गीकरण गर्न सकिन्छ। अर्थात् मानव कल्याण, आध्यात्मिकता र सामाजिक उपयोगिताका आधारमा विभाजन गरिएको छ। जसरी नयाँ पाइला टेक्न पुरानो पाइला छाड्नुपर्छ, नयाँ उपयुक्त संस्कारमा जानको लागि पुराना अनुपयुक्त संस्कार छाड्नुपर्छ। सही अर्थात् उत्तम संस्कारलाई कायम राख्नु पनि जरुरी छ। पहिलो, उत्तम अर्थात् श्रेष्ठ उच्च संस्कार। उत्तम संस्कार ती हुन् जसले व्यक्तिको चरित्र, चेतना र समाजको गुणस्तरलाई उन्नत बनाउँछ। यस्ता संस्कारमा सत्य बोल्ने, अहिंसा, दया, करुणा, क्षमा, आत्मसंयम, गुरु तथा माता-पिताको सम्मान, सेवा भावना, दान, ध्यान, जप र स्वाध्याय जस्ता गुण पर्दछन्। यी संस्कारले मानिसलाई केवल बाह्य रूपमा सभ्य बनाउने होइन, भित्री रूपमा पनि शान्त, जिम्मेवार, अनुशासित र सहिष्णु बनाउँछ। भगवद् गीता अनुसार काम अर्थात् अत्यधिक इच्छा, क्रोध र लोभ मानिसको पतनका प्रमुख कारण मानिएका छन्। त्यसैले यिनलाई नियन्त्रण गरी संयमित, नैतिक र कर्तव्यनिष्ठ जीवनतर्फ अघि बढ्नु उच्च संस्कारको चिन्ह मानिन्छ। यस्ता संस्कारले व्यक्ति मात्र होइन, परिवार, समाज र राष्ट्रलाई पनि शान्त, न्यायपूर्ण र उन्नत बनाउने आधार तयार गर्छन्। सामाजिक उत्तम संस्कार। सामाजिक उत्तम संस्कार ती हुन् जसले समाजमा सम्मान, सहकार्य, सद्भाव र जिम्मेवारीको भावना विकास गर्छन्। अतिथि देवो भवः को भावना अनुसार पाहुनालाई सम्मानपूर्वक व्यवहार गर्ने, परिवारप्रतिको जिम्मेवारी वहन गरी एक अर्काको सुख दुःखमा साथ दिने, प्रकृतिप्रति सम्मान राखी वन, जल, जीवजन्तु र वातावरण संरक्षण गर्ने, श्रमको सम्मान गर्दै कुनै पनि इमान्दार कामलाई सानो ठुलो नभनी आदर गर्ने तथा सहिष्णुता अपनाई फरक विचार, धर्म, संस्कृति वा जीवनशैलीलाई स्वीकार गर्ने संस्कारलाई सामाजिक रूपमा उत्तम मानिन्छ। यस्ता संस्कारले व्यक्ति मात्र होइन, परिवार, समुदाय र राष्ट्रमा पनि एकता, सद्भाव, अनुशासन र दिगो विकासको वातावरण निर्माण गर्न मद्दत गर्छ। दोस्रो, मध्यम अर्थात् समय, स्थान र परिस्थिति अनुसार उपयोगी संस्कार। मध्यम समय, स्थान र परिस्थिति अनुसार उपयोगी संस्कार ती हुन् जुन न त सधैँ अनिवार्य रूपमा श्रेष्ठ हुन्छ, न पूर्ण रूपमा त्याग्नै पर्ने, बरु समय, स्थान, आवश्यकता र सामाजिक परिस्थिति अनुसार परिवर्तन वा परिमार्जन गर्न सकिन्छ। यस्ता संस्कारमा विशेष गरेर पोसाक, दौरा सुरुवाल, धोती, साडी आदि, चाडपर्व मनाउने शैली, विवाहका विधि, व्रत उपवासका प्रकार, तिलक वा पूजा पद्धति तथा घर घरका परम्परागत रीति पर्दछन्। यिनको मूल उद्देश्य प्राय संस्कृति, पहिचान, अनुशासन, श्रद्धा वा सामाजिक एकता कायम गर्नु हो। त्यसैले मूल भावना सकारात्मक हुन सक्छ, तर तिनको बाह्य रूप समयसँग बदलिन सक्छ। उदाहरणका लागि विवाह संस्कारको पवित्रता र पारिवारिक महत्त्व कायम राख्दै अत्यधिक खर्च, देखावटीपन वा ऋणको बोझ घटाउने परिवर्तनलाई समय सापेक्ष सुधार मान्न सकिन्छ। त्यसैले मध्यम संस्कारको सार भनेको मूल मूल्य जोगाउँदै रूपलाई समयअनुसार परिमार्जन गर्नु हो। साधारण वा सुधारयोग्य संस्कार। साधारण वा सुधारयोग्य संस्कार भन्नाले जुन परम्परागत रूपमा समाजमा रहिआएका भए पनि आजको ज्ञान, मानव मर्यादा, सामाजिक न्याय र व्यवहारिक आवश्यकताका आधारमा पुनर्विचार वा सुधार गर्न आवश्यक मानिन्छ। यस्ता प्रचलनमा जातीय छुवाछुत, उच्च नीच भावना, अत्यधिक कर्मकाण्ड, ऋण गरेर सामाजिक प्रदर्शन, महिलालाई सीमित गर्ने सोच तथा अन्धविश्वास जस्ता व्यवहार पर्दछन्, जसले कहिलेकाहीँ मानव समानता, आर्थिक सन्तुलन, वैज्ञानिक सोच र सामाजिक सद्भावमा बाधा पुर्याउन सक्छ। धर्मको मूल उद्देश्य मानिसलाई उन्नत, नैतिक र करुणामय बनाउनु हो। यसैले जुन संस्कारले विभेद, डर, शोषण वा अनावश्यक बोझ बढाउँछ, त्यसलाई समयअनुसार सुधार गर्नु उचित मानिन्छ। स्वामी विवेकानन्द लगायत धेरै हिन्दू विद्वान र सुधारकहरूले धर्मलाई जड परम्परामा सीमित नभई जीवन्त, तर्कसङ्गत र व्यवहारिक बनाउनुपर्ने कुरामा जोड दिनुभएका छन्। उनका विचारमा धर्मले मानव उत्थान, आत्मबल र समाज सुधारलाई सहयोग गर्नुपर्छ, केवल कर्मकाण्डमा सीमित हुनु हुँदैन। हिन्दू दृष्टिकोणको एउटा सन्तुलित सूत्र। हिन्दू दृष्टिकोणमा संस्कारलाई केवल परम्परा वा बाह्य चलनका रूपमा होइन, जीवनलाई उन्नत बनाउने साधनको रूपमा हेर्ने सन्तुलित दृष्टि पाइन्छ। यस अनुसार जुन संस्कारले सत्य, करुणा, आत्मविकास र अनुशासन र लोक कल्याण बढाउँछ, त्यस्तो संस्कारलाई उत्तम मानिन्छ। यस्ता संस्कारले मानिसको भित्री चेतनालाई शुद्ध बनाउँदै व्यक्तिगत जीवन मात्र होइन, सम्पूर्ण समाजलाई नै सकारात्मक दिशातर्फ अघि बढाउँछ। भगवद् गीता जस्ता ग्रन्थहरूले पनि यस्ता गुणहरूलाई नै उच्च जीवनको आधार मानेका छन्। जहाँ आत्मसंयम, कर्तव्य, करुणा प्रमुख मानिन्छ, त्यसै गरी जुन संस्कार केवल रूप, परम्परा वा स्थानीय चलनका रूपमा सीमित छन् र समय, स्थान तथा परिस्थिति अनुसार बदलिन सक्छ, त्यस्तो संस्कारलाई मध्यम मानिन्छ। यसको मूल भावना जोगाएर रूप परिवर्तन गर्न सकिन्छ, तर जुन संस्कारले विभेद, डर, अन्धविश्वास वा ज्ञान बढाउँछ, त्यस्ता अभ्यासलाई सुधार वा पुनर्विचार गर्नुपर्ने हुन्छ। यसरी हिन्दू दृष्टिकोणले परम्परालाई अन्ध रूपमा नसमातेर विवेक, मानवता र समयअनुसारको परिवर्तनलाई सन्तुलित रूपमा स्वीकार गर्ने मार्ग देखाउँछ। परम्परागत हिन्दू संस्कार। परम्परागत 16 हिन्दू संस्कार जीवन दर्शनमा मानव जीवनलाई जन्मपूर्वदेखि मृत्यु उत्तर यात्रासम्म मर्यादित, अनुशासित, जिम्मेवार र आध्यात्मिक बनाउने उद्देश्यले विकसित गरिएका जीवन संस्कार हुन्। ती संस्कारले मानिसको शारीरिक, मानसिक, सामाजिक र आध्यात्मिक विकासलाई क्रमबद्ध रूपमा मार्गदर्शन गर्ने विश्वास गरिन्छ। संक्षेपमा तिनको उद्देश्य यस प्रकार छन्। पहिलो, गर्भाधान संस्कार, सन्तान उत्पत्तिका लागि शुभ सङ्कल्प, मानसिक शुद्धता र जिम्मेवार तयार गर्ने संस्कार। अनि दोस्रोमा पुंसवन संस्कार, गर्भस्थ शिशुको स्वास्थ्य विकास र कल्याणको कामनासहित गर्ने संस्कार। 3, सीमन्तोन्नयन संस्कार, गर्भवती महिलाको सुरक्षा, सम्मान, मानसिक सान्त्वना र शुभकामनाले गरिने संस्कार। चौथो, जातकर्म संस्कार, शिशु जन्मिएपछि स्वागत, आशीर्वाद र शुभारम्भको संस्कार। पाँचौँ, नामकरण संस्कार, शिशुको अर्थपूर्ण र शुभ नाम राख्ने संस्कार। 6, निष्क्रमण संस्कार, शिशुलाई पहिलोपटक बाहिरी संसार वा प्रकृतिसँग परिचित गराउने संस्कार। 7, अन्नप्राशन संस्कार, शिशुलाई पहिलोपटक अन्न खुवाई शारीरिक विकासको चरण सुरु गर्ने संस्कार। 8, चूडाकर्म मुण्डन संस्कार, पहिलोपटक कपाल काटी शारीरिक शुद्धता र नयाँ आरम्भको प्रतीक मानिने संस्कार। 9, कर्णवेध संस्कार, कान छेड्ने संस्कार, जसलाई स्वास्थ्य, सौन्दर्य र परम्परासँग जोडिन्छ। दशौँ, विद्यारम्भ संस्कार, अक्षर ज्ञान र शिक्षाको औपचारिक सुरुवात गर्ने संस्कार। 11, उपनयन व्रतबन्ध संस्कार, गुरुको सानिध्यमा शिक्षा, अनुशासन, कर्तव्य र आध्यात्मिक जीवनमा प्रवेश गर्ने संस्कार। 12, वेदारम्भ संस्कार, वेद शास्त्र वा उच्च ज्ञान अध्ययनको औपचारिक आरम्भ। 13, केशान्त संस्कार, किशोरावस्थाबाट युवावस्थामा प्रवेशको सङ्केत स्वरूप गरिने संस्कार। 16, समावर्तन संस्कार, अध्ययन पुरा गरी सामाजिक र गृहस्थ जीवन जिम्मेवारीतर्फ फर्किने संस्कार। 15, विवाह संस्कार, गृहस्थ जीवन, पारिवारिक दायित्व र सामाजिक उत्तरदायित्व सुरु गर्ने संस्कार। 16, अन्त्येष्टि संस्कार, मृत्यु पश्चात शरीरको सम्मानपूर्वक अन्तिम संस्कार गरी आत्माको यात्रालाई श्रद्धाञ्जली दिने संस्कार। यसरी हेर्दा षोडश संस्कारले मानिसको सम्पूर्ण जीवनलाई जन्मदेखि जीवन व्यवस्था हुँदै मृत्युसम्म मर्यादित र अर्थपूर्ण बनाउने प्रयास गर्छ। यी 16 संस्कारको जीवनचक्र। 16 संस्कारको जीवनचक्र हिन्दू जीवन दर्शनमा मानिसको सम्पूर्ण जीवनलाई चरणबद्ध रूपमा मार्गदर्शन गर्ने प्रणालीको रूपमा बुझिन्छ। यो यात्रा गर्भबाट सुरु भई जन्म, बाल्यकाल, शिक्षा, युवावस्था, विवाह, जिम्मेवार जीवन जिम्मेवारी, मृत्युसम्म फैलिएको हुन्छ। यसले देखाउँछ कि हिन्दू दृष्टिमा केवल जन्म, बाँचाइ र मृत्युको जैविक प्रक्रिया मात्र होइन, आध्यात्मिक, नैतिक र सामाजिक परिपक्वताको यात्रा पनि हो। 16 संस्कारमध्ये 3 संस्कार गर्भ तथा जन्ममा सम्म, 7 संस्कार बाल्य तथा शिक्षामा, 4 संस्कार युवा तथा गृहस्थमा, 2 जीवन अन्त्यमा। यसको सरल विभाजन यसरी बुझ्न सकिन्छ। 3 संस्कार गर्भ र जन्मसँग सम्बन्धित छ, गर्भाधान, पुंसवन, सीमन्तोन्नयन। 7 संस्कार बाल्य र शिक्षासँग सम्बन्धित जात कर्मदेखि वेदारम्भसम्म।
चार संस्कार युवावस्था, शिक्षा समापन र गृहस्थ जीवनसँग सम्बन्धित छ भने केशान्त समारोपण र विवाह आदि दुई संस्कार जीवनको उत्तरार्ध तथा मृत्यु सम्बन्धी यात्रासँग जोडिएका छन्। सरल रूपमा भन्नुपर्दा षोडश संस्कारले मानिसलाई केवल जन्मिएको प्राणीबाट जिम्मेवार, शिक्षित, नैतिक र आध्यात्मिक मानव बनाउने उद्देश्य राख्छ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचार सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। हामी शान्तिपूर्ण जीवनतर्फको यात्रामा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।